कावासोती 3 र 9 मा जुन पाइपलाइन विस्तार भएको छ, हुँदैछ भन्ने कुरा आएको छ, यो खास के हो, कसरी विस्तार हुँदैछ?
सर्वप्रथम त तपाईँहरूलाई नमस्कार छ। कावासोती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको हामी आइसकेपछि विभाग, नगर विकास र कावासोती खानेपानी बिच हामीले यो साना सहरी खानेपानी आयोजना अन्तर्गत हाम्रो यो दोस्रो साना सहरी हो। त्यो अन्तर्गत विभागबाट इन्हान्समेन्ट प्रोग्राम भन्छ यसलाई, त्यो मार्फत नेपालभरिका 8वटा खानेपानी उपभोक्ता समितिलाई 24 करोड बजेट विनियोजन गरेको थियो। त्यो आधारमा हामी आइसकेपछि 3 र 9 दुईवटा वार्डलाई पाइलटिङ प्रोग्रामको रूपमा एकदमै राम्रो व्यवस्थित गर्ने पाइपलाइन विस्तारको रूपमा भनेर हामीले पाइपलाइनको माग गऱ्यौँ। त्यो आधारमा ठेक्का गयो। ठेक्का चाहिँ 3 करोड 80 लाखमा ठेक्का गएको छ र यसमा एउटा बोरिङ पनि थियो। बोरिङ चाहिँ हामीले 5 नम्बर वडाको पूर्ण भुजेलजीले आफ्नो नम्बरी जग्गा दिनुभयो र हामीले त्यहाँ सम्पन्न गरेका छौँ। त्यहाँ अहिले पर सेकेन्ड 22 लिटर पानी दिइरहेको छ र अब त्यो पानी पनि हामीले यो नयाँ पाइपलाइन विस्तार भएपछि सञ्चालनमा ल्याउनेछौँ र 3 र 9 नम्बर वार्डमा करिब 28 किलोमिटरको पाइपलाइन विस्तार हुने आयोजना हो। यो सम्पन्न हुनको लागि अब 1-1.5 महिना मात्रै बाँकी छ। ठेक्का पहिल्यै गए पनि अहिले चाहिँ अब 1-1.5 महिनामा यो सम्पन्न हुनेछ र यो काम तदारुकका साथ भइरहेको छ राम्रो।
अब यो जस्तो यो पाइपलाइन विस्तारको कुरा गर्दा बाटो र पाइपका कुरा, खानेपानीको पाइप बाटो मुनि हो नि, अनि सम्बन्धित घरधनीले पानी जोड्न पर्दाखेरि चाहिँ बाटो खन्नुपर्ने अवस्था थियो। अब यो जोडेपछि त्यो अन्त्य हुन्छ कि त्यस्तै अवस्था रहिरहन्छ?
होइन, हामीले यो पाइलटिङ प्रोग्राम भन्ने बित्तिकै अब यो स्वाभाविक रूपमा सबै कुरा व्यवस्थित गर्न खोजिएको छ। त्यसमा अझै पनि हाम्रा कतिपय उपभोक्ताहरूको घर अगाडि सेफ्टी ट्याङ्की पर्ने, कसैको चाहिँ कम्पाउन्ड वाल पर्ने समस्याहरू थियो। त्यसलाई के गर्ने भन्ने सहमति गरेपछि अहिले हामीले त्यो अगाडि जीआई पाइप हाल्ने पनि हामी संस्थाले नै उपलब्ध गराउँछौँ। जडान खर्च पनि हामीले आफै संस्थाले जडान गरिदिनेछौँ र कुनै पनि कुराहरूमा समस्या नल्याइकन पूर्ण रूपमा शुद्ध पिउने पानीको व्यवस्थापन गर्नको लागि हामीले यो निर्माण कम्पनीलाई जिम्मेवारी दिएका छौँ।
अब भर्खर भर्खर दसैँपछि पाइप विस्तार सुरु भयो भन्नुहुन्छ, अब पुसको 15 सम्म सक्नुपर्ने, अब त छैन त समय सकिन्छ त यत्रो काम?
होइन, सकिन्छ। यो 3 र 9 नम्बर वार्डको मात्रै हो। पाइपलाइन नभएको ठाउँमा, पाइपलाइन बिच बाटोमा भएको ठाउँमा पूर्ण रूपमा हामीले बाटोको एरियाभन्दा नालीभन्दा एक हात भित्रपट्टिबाट पाइपलाइन विस्तार गरेका छौँ। त्यो हिसाबले यो मेन पावर प्रशस्त रूपमा ठेकदारले ल्याएको छ। यो पश्चिमतिरको ठेक्का कम्पनीले लिएको हुनाले काम चाहिँ समयमै सम्पन्न गर्छन् भन्ने चाहिँ हामीलाई विश्वास छ। र त्यो ठेकदारले जहाँ पाइप झारेको छ त्यहाँ चाहिँ अस्ति एक दिन चाहिँ उच्छृङ्खल तत्त्वले चाहिँ अब अलिकति पाइपमा आगलागी पनि आगजनी गरेको पाइयो र हामीले जिल्ला प्रहरी कार्यालयमा उजुर पनि दिएका छौँ। सम्बन्धित निकायले त्यसलाई अनुसन्धान गर्दै होला र काम गर्ने सवालमा अहिलेसम्म काहीँ केही त्यस्तो समस्या थिएन भने अहिले यता कता यस्ता घटनाहरू अपरिपक्वपन भएको चाहिँ देखिएको छ। यसलाई चाहिँ हामी सम्बन्धित निकायमा गुनासो गरिरहेका छौँ।
अब यो पाइपलाइन विस्तार कार्य 3 र 9 मा पछि अथवा यस्तै पाइपलाइन अन्त वडामा पनि पहिले भइसकेको थियो अथवा पछि हुन्छ?
होइन रामकुमारजी, यो पहिला सहर चाहिँ अझै व्यवस्थापन नभइसकेको हुनाले बाटाहरू साना थिए, पाइप जहाँबाट पनि गइरहेको थियो। बिचमा जहाँ बाटो विस्तार भयो त्यहाँ अहिले हेऱ्यो भने कतिपय बाटाहरूमा 4वटा पाइपसम्म छ। अहिले पनि जस्तो हेर्नुभयो भने कावासोती 8को त्यो सेउली जाने बाटोमा हेर्नुभयो भने 4वटा पाइप छ, दुईतिरै छ। अब यसरी पहिले विगतदेखि समस्या थियो र हामीले यसलाई चाहिँ अब दीर्घकालीन रूपमै बाटोको मापदण्ड अनुसार नगरपालिकाले तोकेको मापदण्ड अनुसार नै अब पाइपलाइन विस्तार गरौँ भनेर योजनाबद्ध ढङ्गबाट गरेका छौँ। त्यतिखेर त्यही भएर हामीले दुईवटा वार्डलाई मात्रै टार्गेट गऱ्यौँ भने अब बाँकी रहेका 4वटा वार्डलाई अहिले हाम्रो विभागबाट सहलगानीमा हाम्रो योजना छनौट भएको छ। अब यो सहलगानीमा बाँकी रहेको र त्यही 3 र 9 मा पनि छुटेका कहीँ ठाउँ छ भने त्यसलाई पूर्ण रूपले वडाका प्रतिनिधिहरूले आफ्नो योजना दिनुभयो भने हामी नेपाल सरकारबाट बजेट ल्याउनलाई सहलगानीमा प्रस्ताव पेस गरेर ल्याउनलाई हामी लागि पर्नेछौँ। त्यो चाहिँ सरकारबाट हाम्रो योजना परिसकेको।
नगरपालिकाभरिको खानेपानीको डिमान्ड कति हो र सप्लाई कसरी भइरहेछ, कति छ, त्यो अपुगलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
कावासोती खानेपानीले अहिले 9350 घरलाई चाहिँ धारा जोडिदिएको छ र कतिपय वार्डमा वडा कार्यालयले पनि जनप्रतिनिधिहरूले बजेट छुट्याएर जस्तै 9 र 8मा चाहिँ अपूर्ण धारा भएको वार्ड घोषणा गर्न लागिरहनु भएको छ।
विपन्नको नाममा वडाको उसमा सबै मिलाएर वडाले चाहिँ पनि सहयोग गरेर धाराहरू जोड्ने क्रम छ भने कतिपय वार्डहरू बाँकी रहेको 4वटा वार्डमा चाहिँ हाम्रो मापदण्ड अनुसारै हामीले विपन्न छुट्याएर जोडेका छौँ। यो हिसाबले कावासोतीमा हाम्रो अहिले भएको पानीको क्षमता भनेको 10,000 घरलाई जोड्न सकिन्छ र यसले चाहिँ अहिले 60,000 पब्लिकलाई चाहिँ पानी खुवाइरहेछ भने यसले चाहिँ 80,000लाई खुवाउन सक्छ भन्ने चाहिँ हाम्रो टार्गेट छ। त्यो आधारमा चाहिँ विगतमा जस्तो खोलामा मात्रै डिपेन्ड हुने चाहिँ छैन। अहिले बोरिङहरू सफल भएको हुनाले 72को भूकम्पपछि बोरिङहरू सक्सेस भए। त्यो बोरिङहरू सक्सेस भएको हुनाले आवश्यकता पऱ्यो भने हामीले बोरिङ सञ्चालन गरेर पनि हामीले पानी व्यवस्थापन गर्छौँ भन्ने विश्वास लिएका छौँ र अहिलेको अवस्थामा पानी 24 घन्टा सञ्चालन गरिएको छ।
यो जस्तो यो परियोजना अहिले चलिरहँदा जुन समग्रमा खानेपानीभित्र चलिरहेको छ, यो अवस्थामा कावासोती नगरपालिकाभित्र यो जुन खानेपानीले आपूर्ति गर्छ त्योभित्र कति वर्षसम्म ढुक्क भएर 24 घन्टा पानी जान सक्ने वातावरण छ?
होइन, भर्खरै पनि हामीले फिलिपिन्सको मनिलाबाट आएको टोली र कावासोती खानेपानी एसियाली विकास ब्याङ्कको बिचमा एउटा एमओयु भएको छ। उहाँहरूले चाहिँ कम्तीमा 15 वर्षको योजना पेस गर्नुहोस्, 15 वर्ष प्लानिङ हुनुपर्छ। विदेशतिर हेऱ्यो भने 25 वर्ष 30 वर्षको प्लानिङ हुँदो रहेछ, तर हामी कम्तीमा तपाईँहरूले चाहिँ 15 वर्षको प्लानिङ गर्नुहोस् भन्ने उहाँहरूको प्रस्ताव थियो। तर हामीले चाहिँ त्यतिखेर नगरपालिकाका जनप्रतिनिधिहरूलाई पनि बोलाइएको थियो, उहाँहरू विशेष कारणले आउनु भएन। तैपनि समग्र हाम्रो अभिभावक भनेको स्थानीय तह भएको हुनाले यसलाई नगरपालिकाले नै एउटा योजना एउटा सक्सेस बनाउनको निम्ति आफ्नो सेवा क्षेत्रभित्र यो कावासोतीमा 13वटा खानेपानी उपभोक्ताहरू समिति छ, ती सबैलाई व्यवस्थापन गरेर 17वटै वार्डका जनताहरूलाई शुद्ध पिउने पानीको व्यवस्थापन गर्नुपर्ने स्थानीय तहको दायित्व हो। तर हामी कावासोती नगरवासीहरू आजसम्म पनि एउटा अभिभावकत्व ग्रहण गर्न नपाए जस्तो हामी भइरहेका छौँ। मैले यद्यपि मेरो आदरणीय नेता हुनुहुन्छ, यो खानेपानीको पूर्व अध्यक्ष हुनुहुन्छ, मैले मेयर साहबको विरोध गर्न खोजेको होइन, तर कतिपय चिन्तनहरू राजनीति गर्ने नेताहरूमा के हुनु गयो भने कावासोती खानेपानीसँग प्रशस्त पैसा छ, यसलाई पैसा दिनु पर्दैन भन्ने हिसाबले सोच बनाउनु भएको हुनाले केही कुराहरू हामीले अझै काम गर्न गाह्रो भइरहेको छ। जस्तै स्थानीय तहले हामीलाई पैसा नदिए पनि एउटा सहमति दियो भने हामीले एउटा नेपालकै उत्कृष्ट खानेपानीको लाइब्रेरी ल्याब भन्छ त्यो बनाउने कुरा योजना हामीले पेस गर्न सक्थ्यौँ। त्यसको लागि स्थानीय तहले ग्यारेन्टी बस्नुपर्ने हुन्छ, त्यो पनि सहकार्य गर्न हामी खोजिरहेछौँ। तर स्थानीय तहले अब के कारणले हो अलिकति तालमेल नमिलेको जस्तो भइरहेको छ। समग्र रूपमा हामीले पानी निःशुल्क परीक्षण गर्छौँ, किनभने कावासोतीमा भएका 13वटै खानेपानी उपभोक्ता समिति मार्फत हाम्रो कावासोती खानेपानीले चाहिँ निःशुल्क पानी परीक्षण गरिदिन्छ। यहाँहरूको कतिपय तल्लो बेल्टमा चाहिँ आर्सेनिकको समस्या छ, कतिपय कुराहरू समस्या भएको हुनाले त हामी निःशुल्क चेक गर्छौँ। नगरपालिकाले घोषणा मात्रै गरिदिनु कावासोती खानेपानीको नाममा भन्दा पनि त्यो उहाँहरूले गरिदिनु भएको छैन। यद्यपि अब धेरै ठाउँमा चाहिँ स्थानीय तहमा खानेपानी उपभोक्ता संस्थाहरू गइसकेको छ, कतिपय खानेपानी संस्थाहरूलाई बोर्डले लिइसकेको छ। जस्तै गैँडाकोटमा खानेपानी बोर्ड गठन भइसकेको छ, अब मध्यबिन्दुमा पनि तयारी छ, देवचुलीमा तयारी छ। तर कावासोतीको सन्दर्भमा अहिलेसम्म 13वटा अध्यक्ष अथवा 26जना अध्यक्ष सचिवलाई राखेर नगरपालिकाले एक चरणको पनि छलफल गरेको छैन। यो चाहिँ दुःखदै भन्नुपर्छ, किनभने कम्तीमा यो बारेमा नगरपालिकाको नै दायित्व हो।
जस्तो मर्ज गर्ने कुरा थियो नि कावासोतीभित्रका साना ठुला सबै आयोजना, त्यो चाहिँ के कति सम्भव हो अथवा केही प्रक्रिया अगाडि बढेको छ कि?
होइन, मर्ज गर्ने कुरो जस्तै हामी ठुलो संस्था भएको हुनाले अब हामी कावासोतीमा कावासोती खानेपानी र अगौली खानेपानी अलिक ठुलो देखिएकै छौँ। तर पनि के हो भने मर्ज हामीले चाहेर मात्रै मर्ज हुँदो रहेनछ। तर मर्ज गर्ने कुरो चाहिँ स्थानीय तहले नै लबिङ गरेर कम्तीमा एउटा निर्देशन गरिदियो भने एउटा सजिलो वातावरण बन्छ। अब दीपक लम्साल कावासोती खानेपानीको अध्यक्ष छ, शोभित शर्मा 15 नम्बरको अध्यक्ष हुनुहुन्छ, अब 10 नम्बरको चाहिँ हाम्रो विष्णु ढुङ्गाना लगायत यसरी 12-13वटा अध्यक्षहरू छौँ। सबै अध्यक्ष बराबर हो भन्ने सोचाइ सबै साथीहरूको हुन्छ। तर कस्तो पानी खुवाइरहेको छ र कसरी सुविधा दिइरहेको छ भन्ने कुरा चाहिँ हामी सबैले बुझिरहेका छैनौँ। त्यो भएर मर्ज नगरिकन कावासोती नगरपालिकाको जनतालाई चाहिँ स्वच्छ खानेपानी पिलाउने कुरामा दायित्व चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्दैन।